दर्शक महानुभावहरू, यहाँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। म ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। म एकदमै यहाँ तलबाट आउँदै थिएँ। यहाँ आज मेरो घाँस काट्ने मिसिन बोलाएको थिएँ। पहाडमा छु अहिले मैले, तपाईँलाई थाहा छ नि होइन, पहाडमा छु अहिले म। र घाँस कटाउने त्यसै गरी भेला पर्ने खेतालोहरू पनि थिए। र दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँले थाहा पाइसक्नु भएको छ हेरेर। निर्विक तामाङ इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट दुधेबाट हराएको, दुधे 2बाट हराएको को कोलाई थाहा छ? को को दिमागमा, को कसको दिमागमा राखिरहनु भएको छ निर्विक तामाङ हराएको? तपाईँलाई थाहा छ नि होइन? हो, आज तपाईँले यो भिडियो पक्कै पनि म व्यस्तताको कारणले पनि गर्दा पनि, व्यस्तताको बावजुद पनि म यो भिडियो बनाउँदैछु। दर्शक महानुभावहरू, तपाईँहरू सबैलाई थाहा छ होला निर्विक तामाङ हराएको। हामीले त्यो समयमा धेरै खोजी गऱ्यौँ, तर हिजो अस्तिको दिनसम्म निर्विक तामाङको बारेमा केही पनि पत्तो लागेको थिएन। आज केही कुरो पत्तो लागेको छ कि छैन, नयाँ नयाँ कुराहरू केही बाहिरिए कि, तपाईँहरूले भिडियो चाहिँ अन्तिम समयसम्म हेर्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि म भन्न चाहन्छु, तपाईँ आज मात्रै निर्विक तामाङको भिडियो हेर्दै हुनुहुन्छ भने त्यसबारेमा नि म थोरै जानकारी गराउन चाहन्छु। निर्विक तामाङ को हुन् त, कहाँ हो त उनको घर, म सम्पूर्ण कुराहरू जानकारी दिनेछु। र धेरै मात्रामा धेरै दर्शक महानुभावहरूलाई थाहा छ कि निर्विक तामाङको घर कहाँनिर हो, कुन ठाउँबाट उनी हराएका हुन्। त्यो बारेमा धेरै धेरै लाखौँ नेपालीहरूको नजरमा पुग्न सफल भएका छन्। निर्विक तामाङ सबैको नजरमा परेका छन्, तपाईँलाई थाहा छ। र बच्चाहरू त हामी जो कोहीको पनि हाम्रो छिमेकमा, हाम्रो गाउँपालिकामा, हाम्रो नगरपालिकामा, हाम्रो ओडाबाट हराइरहेका हुन्छन्, तर ती निर्विक तामाङ जस्तो सबैको नजरमा भने पुग्न सकेनन् अरू बच्चाहरू। त्यसरी भाइरल यस्तो सुन्नलाई मैले भन्न खोजेको यो हो कि त्यसरी सबैको नजरमा, विश्वको नजरमा सबैका बच्चाहरू पुग्न सकेनन्। सबैले निर्विक तामाङलाई खोज्नका लागि सबैले सहयोग गरिराख्नु भएको छ। सहयोगभन्दा पनि सबैले निर्विक तामाङको अपडेट आउने बित्तिकै सुरुवाती चरणमा त झन् धेरैले हेर्नुहुन्थ्यो भिडियो। र पछिल्लो समयमा म एकजना मात्रै हो निर्विकको अपडेट दिइरहने भनेको। तपाईँले जे सोचे पनि, जस्तो सोचे पनि मैले निर्विक तामाङको भिडियो चाहिँ बनाउन भने छोडेको छैन। कसैले घैँटे भनिदिएको छ, कसैले के भनेको छ, कसैलाई यो थोपडा म बोलिराखेको पनि मन नपरिराखेको होला, किनकि मैले बनाएको थम्बनेल र टाइटलले गर्दाखेरि मलाई थाहा छ। तर मैले किन चाहिँ चाहिने यो निर्विक तामाङको बारेमा टाइटल डिफेन्स, थम्बनेल डिफेन्स बनाउँछु धेरै भ्यू जानको लागि भन्दाखेरि मेरो च्यानल मोनिटाइज छैन। तपाईँहरूलाई मैले बारम्बार जति पनि यस्ता भिडियोहरू बनाइरहेको छु त्यति नै पटक तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु। मेरो हो फेसबुक पेज हिजो अस्ति भर्खरै मोनिटाइज भएको छ, तपाईँहरूलाई म ढाँट्दिनँ, तर मेरो च्यानल डिमोनिटाइज भयो। किनभने पहिला मैले तिनजुरी अनलाइन टिभीको तिनजुरे अनलाइन टिभीका खबरका हाम्रो देवेन्द्र लिम्बूसँग सहकार्य गरेर उहाँको भिडियो, उहाँको अथोरिटीमा उहाँलाई मागेर मैले भिडियो हाल्थेँ क्या, उहाँले अपलोड गरेको भिडियो। त्यही कारणले गर्दाखेरि पछिल्लो समयमा मेरो च्यानललाई असर पर्यो। र अहिले मैले किन चाहिँ भिडियो यसरी हालिरहेको छु भन्दाखेरि निर्विक तामाङको आफन्त वा कसैले पो लुकाएको छ कि भन्ने पनि निर्विकको हजुरबाको शङ्का थियो क्या। र काइली मामले चाहिँ पसल लाने समयमा निर्विक तामाङ हराएको नि त विवाहको पर्सिपल्ट होइन, त्यो कुरा। र आज केही कुरा नयाँ कुराहरू केही बाहिरको छ कि छैन हामी त्यस विषयमै कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि निर्विक तामाङको पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँका लागि म छोटो जानकारी गराउन चाहन्छु, धेरै अलमल गराउन चाहदिनँ तपाईँहरूलाई म। निर्विक तामाङको घर हो इलाम जिल्लाको निर्विक तामाङको घर हो सुनसरी धरान। उनी उनको आमा, उनलाई जन्म दिने आमा, त्यसै गरी घरका आमाको ससुरा हजुरबा भनौँ न आखे, र त्यसै गरी उनीहरू निर्विक तामाङ तिनजना विवाह खानको लागि इलाम जिल्ला गएको र विवाहको पर्सिपल्टो निर्विक तामाङलाई निर्विक तामाङको मामाली गाउँको उनको काइली हजुरआमाले चाहिँ पसल लाने समयमा निर्विक तामाङ विपत्त भएका हुन्। तपाईँहरू नियमित रूपमा सामाजिक सञ्जाल हेर्नुहुन्छ अनि तपाईँ रेगुलर रूपमा निर्विकका अपडेटहरू हेर्दै आउनु भएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ, मैले यस्ता धेरै कुराहरू गरिरहनु पर्दैन है। र निर्विक तामाङलाई खोज्नको लागि मैले मेरा पत्रकार साथीहरू, सहकर्मी साथीहरूलाई मैले धेरैले पहल गरेँ। हामीले त्यो इलाम जिल्लाको रौँगोपालिका 2 दुधेमा गएर हाम्रा सहकर्मी साथीहरूले भात पानी नभनिकन, म भात खान्छु पानी खान्छु नभनिकन त्यो भिर, त्यो पाखा, त्यो पखेरा, खोला सबैतिर हेर्नुभयो। त्यो समयमा पत्तो लागेन। त्यसै गरी ड्रोन सञ्चालन गरेर पनि हेर्नुभयो, तर पनि निर्विक तामाङ पत्तो लागेनन्। तर अहिले पछिल्लो समयमा मैले चाहिँ किन निर्विक तामाङलाई खोजिरहेको छु भने, उनको परिवारलाई किन सहयोग गरिरहेको छु भने, मैले निर्विकको परिवारसँग रु 1 रुपियाँ लिएको छैन। निर्विक तामाङलाई भेटाउनुपर्छ। मैले तपाईँको भिडियो निर्विक तामाङ नभेटिन्जेलसम्म म हालिरहन्छु र मलाई यति पैसा चाहियो, लाखौँ चाहियो, 50,000 चाहियो भनेर रु 1 रुपियाँ पनि लिएको छुइनँ। बिना स्वार्थ, निस्वार्थ भावनाले निर्विक तामाङलाई खोज्नका लागि म जुटिरहेको छु। आजसम्म पनि निर्विक तामाङको बारेमा केही पनि खबरहरू बाहिरिएको छैन। म यो तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई म धेरै बेर अल्मलाउन चाहदिनँ। निर्विक तामाङ अहिलेसम्म भेटिएका छैनन् है साथीहरू। मैले यो कुरा जानकारी गराएँ तपाईँहरूलाई। र मेचीदेखि महाकाली, पूर्व पश्चिम दक्षिण सबैतिरका व्यक्तिहरूले निर्विक तामाङको खोजीमा हुनुहुन्छ, निर्विक तामाङ भेटिनुपर्छ भनेर। तर निर्विक तामाङ हालसम्म भेटिएका छैनन्। तपाईँको छिमेकतिर कसैले निर्विक तामाङलाई लुकाएर राखेको छ भने पनि हामीलाई जानकारी गराइदिनु होला, नजिकैको प्रहरी चौकीलाई खबर गरिदिनु होला। यदि तपाईँलाई डर लाग्छ त्यो मान्छेले के गर्छ कसो गर्छ भन्ने लाग्छ भने, निर्विक तामाङलाई कसैले लुकाएको छ भने, तपाईँलाई चाहिँ तपाईँको छिमेकमा लुकाएर राखेको छ, बन्धक बनाएर राखेको छ, बाँधेर राखेको छ भने त्यो व्यक्तिले केही गर्छ कि भन्ने लाग्छ भने तपाईँको नाम हामी गोप्य राख्नेछौँ। हाम्रो सम्पर्क नम्बर स्क्रिनमा राखेका छौँ, तपाईँले देखिरहनु भएको छ, अथवा हाम्रो सम्पर्क नम्बर रहेको छ 9808 11 24 25 मा कल गरेर यहाँ राखेको छ भनिदिनु होला। तपाईँहरूलाई हामी पुरस्कार पनि दिनेछौँ, सम्मान गर्नेछौँ, दर्शला ओढाएर, खादा ओढाएर तपाईँलाई माला लगाएर सम्मान गर्नेछौँ गोप्य तरिकाले। तर निर्विक तामाङलाई भेटिदिनको लागि चाँडै भेटेको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँले निर्विक तामाङ लुकाइराख्नु भएको छ यदि राखेको खण्डमा है, अनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नै बच्चा सम्झेर एकचोटि निर्विकका बुबा आमाको ठाउँमा ठन्डा दिमागले, चिसो दिमागले सोच्नुहोस् त कतिसम्म पीडा हुन्छ आफ्नो बच्चा हुँदा हराउँदाखेरि, आफ्नो बच्चा छ हुँदाखेरि अनि त्यो बच्चा हरायो भने कतिसम्म पीडा हुन्छ, पीडा हुन्छ। त्यो थोरै सोचेर पनि निर्विकको परिवारलाई त्यो बच्चालाई तुरुन्तै जिम्मा लगाइदिनु होला अथवा नजिकैको प्रहरी खबर गरिदिनु होला, तपाईँलाई केही पनि कारवाही हुने छैन है, यो भन्न चाहन्छु। अनि त्यहाँदेखि तपाईँको निर्विकको परिवारलाई जिम्मा लगाउन डर लाग्छ अनि पुलिस प्रशासनबाट डर लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808 11 24 25 मा कल गर्नुहोस्। यहाँसम्म चाहिँ म निर्विक तामाङलाई लिएर आउन सक्छु भन्नुहोला।